मूल्याङ्कनमा
मुलुकलाई राजतन्त्र आवश्यक हो? यो ज्ञानेन्द्र शाहलाई आवश्यकता भन्दा पनि मुलुकलाई आवश्यकता हो कि होइन?
यस मुलुकलाई यस्तो भयो, हेर्नुहोस् के छ भन्नलाई भने यहाँ मुलुकले अब राष्ट्रले यिनीहरूकै कारणले गर्दाखेरिमा यहाँ विकल्प खोज्न पर्ने, यी राजनीतिक दलहरूकै कारणले, यिनीहरूका क्रियाकलापको कारणले यिनीहरूले आफूलाई चाहिँ मजाले साह्रै नाङ्गेर लाजघिन पचाएर जुन चाहिँ कुकर्महरू गरे खपि नसक्नु भयो राष्ट्रलाई, र राष्ट्रले चाहिँ मजाले अब निकास खोज्दाखेरिमा निकास भने विकल्पै हो, विकल्प खोज्दाखेरिमा अरू विकल्प नपायो भने अब चाहिँ मजाले के नौनुमा भन्दा कानुमा भन्ने भने जस्तो, अथवा तिनीहरूभन्दा बरु चाहिँ यी कुहेर यति पतित भएकाहरूभन्दा त बरु यी चाहिँ त्यति पतित त भएको थिएन नि, बरु यति त पतित त थिएन नि, यतिसम्म त कुहिया थिएन नि भनेर भन्नुपर्ने अवस्था चाहिँ जुन हाम्रो तुलनात्मक रूपमा अनि उनीहरू धेरै नै तल गिरे के यो अहिलेका चाहिँ राजनीति।
यिनीहरू भनेको राजनीतिक दल, राजतन्त्र पुनर्स्थापना भयो भने सहज ढङ्गबाट हुन्छ कि रक्तपात पनि होला?
अब त्यो कुरा चाहिँ कस्तो छ भने माहौल कस्तो बन्दै जान्छ त्यसले चाहिँ उ गर्छ। किन भन्नलाई भने यहाँ मुख्य चाहिँ कुराहरू मान्छेहरूको आफ्नो स्वार्थहरू छ, प्यान्डोराको बक्स खोले जस्तो हुन्छ। हेर्नुहोस् यहाँ अलिकति पनि परिवर्तनले अलिकति पनि कोल्टी फेर्न लाग्यो, अलिकति पनि परिवर्तन गर्न लाग्यो भने जस्तो यहाँ हेर्नुहोस् न, संविधान संशोधनको एउटा कुरामा यहाँनिर सबै तयार भएर बसेका छन्, आँटै गर्न सकिरहेको छैन। किन भन्नलाई भने प्यान्डोरा बक्स खुले जस्तो हुन्छ र सबैको आफ्नो स्वार्थहरूमा अब चाहिँ जमाएर आउँछन्, थामी नसक्नुहुन्छ भनेर हेर्नुहोस् है। त्यसले गर्दाखेरिमा के छ भने यहाँ परिवर्तनमा चाहिँ के छ भने कति एउटा तयारीसँग आउँछ भन्ने कुरा हो, नत्र भनेदेखि चाहिँ के छ भने त्यति सहज चाहिँ हुँदैन। सहज किन हुँदैन भन्नलाई भने यिनीहरूको आफ्नो खाता पिता जम्मै चाहिँ जम्मै आफ्नो चाहिँ म चाहिँ जम्मै साम्राज्य देखिहाल्नुभयो। यिनीहरूको चाहिँ वास्तवमा अरू आएको त सहँदैनन्, यहाँ चाहिँ बालेन शाह आएको सहँदैन, तपाईँको चाहिँ म चाहिँ यो के अरे रासोपाका चाहिँ आइराखेका छन् उनीहरूलाई त देखिसहँदैन, किनभने यिनीहरू हाम्रो भाग खान आएका जस्तो गर्छन् भने तपाईँको चाहिँ अब चाहिँ राजै आउन खोज्दाखेरिमा चाहिँ कम त्यति सजिलै आउन दिन्छन् यिनीहरूलाई।
फेरि।